साथीहरू, यति बेला भने सिर्जना बसन्तदेखि जानी जानी टाढा जान भने खोजिरहेकी छिन्। उनी बसन्तको याददेखि धेरै टाढा गएर आफ्नै एक्लै जीवन जिउन भने चाहिरहेकी छिन्। र यो कुरामा यति बेला सिर्जनाको बाउ त्यस्तै सिर्जनाको मामाले पनि सिर्जनालाई पनि साथ दिइरहेका छन् भने उता महेशले यो सबै कुरा चाल पाएर भने बसन्तलाई पनि फोन गरेर सबै कुराहरू भने सुनाइसकेका छन्। र बसन्त भने सिर्जनालाई रोक्छु भन्दै आफ्नो बाउको कुरा नसुनिकन उनी बाटोबाट नै फर्किएर सिर्जनालाई रोक्नको लागि पनि दौडिसकेका छन्। तर सिर्जना कुनै पनि हालतमा अब रोकिनेवाला भने पक्कै पनि छैन, किनकि सिर्जनाले अब म एक्लै जिउन सक्छु, म मेरो श्रीमान बिना पनि अर्थात् बसन्त बिना पनि म बाँच्न सक्छु भनेर एउटा निर्णय गरेर उनी अगाडि पनि बढिसकेकी छिन्। अब उनलाई बसन्तको आवश्यकता पनि पक्कै पनि छैन। सिर्जनालाई बसन्तको आवश्यकता त छ, तर बसन्तदेखि टाढा जान चाहन्छन् सिर्जना। र बसन्तले अब सिर्जना, सिर्जनाको बाउ र सिर्जनाको मामालाई भेटे पनि अब सिर्जनालाई फर्काएर ल्याउन भने कुनै पनि हालतमा सक्नेवाला भने बसन्तले छैनन्। र सिर्जना यति बेला आफ्नो मामासँग माउली घर भने गइरहेका छन् र अब उनीहरू आफ्नो पुर्ख्यौली घरमा भने जाने तयारी भने गरिरहेका छन्। त्यस्तै यता बसन्तको घर परिवारले पनि घर सर्ने निर्णय भने गरिसकेका छन् र बसन्त र बसन्तको बाउ गएर घर हेरेर पनि आइसकेका छन् भने अब उनीहरू पनि पक्कै अब आउने एपिसोडमा भने अहिले बसिरहेको घरबाट छोडेर अर्को घरमा भने पक्कै पनि सर्नेवाला भने छन्। र बसन्तले आफ्नो मामा महेशलाई फोन गरेर सिर्जना बस्ने घर नजिकै घर हेरिदिनु भनेर भने बसन्तले महेशलाई भनेका थिए र सिर्जनाहरूको गाउँ नजिकै घर भने महेशले हेरिदिएका थिए बसन्तहरूको लागि। तर यति बेला सिर्जना पनि त्यो गाउँदेखि पनि धेरै टाढा गएर बस्न भने लागिरहेकी छिन् र अहिले बसन्त सिर्जनालाई रोक्नको लागि भने गएका छन्, तर बसन्तले सिर्जनालाई रोक्न भने कुनै पनि हालतमा सक्नेवाला भने छैन। साथीहरू, तपाईहरुलाई बसन्त सिर्जनासँग बस्दाखेरि ठिक लाग्छ कि केशरीसँग बस्दाखेरि ठिक लाग्छ? कृपया कमेन्ट सेक्सनमा आफ्नो विचार भने लेख्नुहोला है त। साथै हाम्रो यस च्यानललाई पनि सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्स्क्राइब भने गरिदिनु होला। त्यस्तै यता सिर्जनाको पेटमा पनि बसन्तको बच्चा दिन प्रतिदिन हुर्किरहेको छ भने उता बसन्तको आमाले भने केशरी दुई जिउकी छे भनेर भने हल्ला गाउँभरि पनि फिजाएका थिए, तर केशरी भने वास्तवमा दुई जिउकी भने पक्कै पनि थिएनन्, किनकि केशरीले भने बसन्तको कुरा मनमा खेलाइरहेकी थिइन्। त्यसै कारणले गर्दाखेरि उनी कमजोर बनिरहेकी थिइन् र उनी भुइँमा लडेकी थिइन्। तर केशरीको सासूले भने केशरी दुई जिउकी छे भनेर गाउँभरि हल्ला भने फिजाएकी थिइन्। तर यति बेला भने केशरी दुई जिउकी छैन भन्ने कुरा चाल पाए पछाडि उनीहरू पनि एकदमै धेरै निराश भने भइरहेका छन्। त्यस्तै बसन्त अब यता न उताको भने हुने कुरा भने पक्का छ, किनकि सिर्जना जानी जानी बसन्तदेखि टाढा जान खोज्दाखेरि बसन्तले सिर्जनालाई रोक्न खोज्नु भने हुन्थेन, तर बसन्त यति बेला सिर्जनालाई रोक्न भने गइरहेका छन्। जानी जानी टाढा जाने मान्छेलाई रोक्नु भने पक्कै पनि बसन्तले हुनेवाला भने थिएन। तर यसै कारणले गर्दाखेरि अब दिन प्रतिदिन केशरीसँगको सम्बन्ध बिग्रिँदै जानेवाला छ बसन्तको। बसन्तले न त केशरीलाई नै छोड्न सक्छन् न त सिर्जनालाई नै छोड्न सक्छन्। यसै कारणले गर्दाखेरि यति ठुलो दुविधा भने यति बेला उत्पन्न भइरहेको छ र बसन्तले यति बेला केशरीलाई आफ्नो श्रीमती बनाए पनि बसन्तले केशरीलाई भने पूर्ण टाइम भने दिन सकेका छैनन् र सबै कुराहरू भने केशरीसँग लुकाइरहेका छन् र सिर्जनापट्टि नै उनी यति बेला धेरै नै बढी लसपस भइरहेको भने हामी सजिलैसँग देख्न भने सक्छौँ। यो भने एकदमै गलत काम भने हो, किनकि सिर्जनासँग त कानुनी रूपमा भने बसन्तले डिभोर्स गरिसकेका छन्। अब सिर्जनालाई चटक्कै छोड्नुपर्ने भने बसन्तले हो, तर यति बेला सिर्जनाको पेटमा बसन्तको बच्चा हुर्किरहेको कारणले गर्दाखेरि बसन्तले सिर्जनालाई चटक्कै छोड्न भने सकेका होइनन्। तर दुवैजना सिर्जना र केशरी दुवैजनालाई म्यानेज गरेर राख्नुपर्ने बसन्तले हो, तर एउटालाई काखा एउटालाई पाखा गर्नु भने बसन्तले पक्कै पनि हुनेवाला भने छैन। यसै कारणले गर्दाखेरि बसन्त न यताको न उताको हुने कुरा भने पक्का छ। साथीहरू, तपाईहरुको विचारमा बसन्तले केशरीलाई साथ दिँदाखेरि ठिक होला या त सिर्जनालाई साथ दिँदाखेरि ठिक होला? किनकि अब दुवैजनालाई एकै ठाउँमा मिलाएर राख्ने कुरा भने असम्भव छ। त्यसैले बसन्तले अब एकजनालाई मात्रै साथ दिनुपर्ने भन्ने हुन्छ। यदि तपाईहरुलाई बसन्तले केशरीलाई साथ दिनुपर्छ भन्ने लाग्छ भने कमेन्ट सेक्सनमा बसन्त र केशरी लेख्नुहोला। साथै तपाईहरुलाई बसन्तले सिर्जनालाई साथ दिनुपर्छ भन्ने लाग्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा बसन्त र सिर्जना भनेर लेख्नुहोला। साथै हाम्रो यस च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्त नमस्कार।